रवि लामिछाने कि बालेन शाह?
ओहो, यो त बडो गाह्रो छ, यसलाई त स्किपै गर्नुपर्छ। अब आफूलाई दुइटै मनपर्छ। अब दुईवटा कुरा म अलिकति यसमा गर्छु। बालेन शाहज्यू हामी सबैको भविष्य हो होइन, हाम्रो अभिभावक हो, हाम्रो देशको चाहिँ प्रतिनिधि हो, हाम्रो बालबच्चाको भविष्य हो। अहिले देश बालेन शाहज्यूको हातमा छ। पक्कै पनि सबैलाई आशा छ बालेन शाह एउटा अभिभावकको जुन भूमिका निर्वाह गर्नुहुन्छ होइन, कति सक्नुहुन्छ, कति सकिन्छ। अहिले हामीलाई चाहिँ त्यो आउँछ नि त्यो एनिमेसन गरेको भिडियोहरू सरर जस्तो यो अहिले बस्तीहरू उठायो सरर बिरुवा ल्यायो रोपिहाल्यो, त्यस्तो गरेर जुन एआईले बनाइदिन्छ, हाम्रो दिमाग चाहिँ त्यो छ, त्यो दिमाग राख्नु हुँदैन। कानुन बन्नुपर्छ, यो बन्नुपर्छ। एउटा कुनै परियोजना बन्न पनि ठेक्का हुन्छ, टेन्डर हुन्छ होइन, सर्वे हुन्छ, त्यो धेरै कुरा हामीले सुन्छौँ। त्यस कारणले त्यो गर्नका लागि समय छ। बालेन शाहज्यू एउटा अभिभावक हुनुहुन्छ र सबैको ढुकढुकी हुनुभएको छ। उहाँ एउटा सम्मानित व्यक्ति हुनुहुन्छ भने रवि दाईलाई यत्रो ठुलो पार्टी, नेपालको अहिले सबैभन्दा ठुलो पार्टी र लौ त भन्यो भने त्यो सरकारको पनि हेड चाहिँ रवि हुनुहुन्छ, आदरणीय रवि दाई। तर म दाई भनिरहेको छु किनभने रवि दाईलाई म दाईकै रूपमा मैले भने गृहमन्त्री हुँदा पनि दाई भनेको, गृहमन्त्री दाई गृहमन्त्री हुँदाखेरि शङ्कर होटलमा एउटा कार्यक्रम थियो होइन, अनि म नि गएको थिएँ एउटा बेमा, कसैको बेमा जानु थियो, गएको थिएँ। र गृहमन्त्री आउनु, गृहमन्त्री भनेपछि रवि दाई आउनु, एकदम घेरेर लिएर राख्नु भएको थियो। मैले रवि दाई भने क्या मैले, हे जितु कहाँ छौ यार यता भन्नुभयो सट्टै। त्यो सिक्युरिटीहरू पनि चिल खायो, ओहो गृहमन्त्रीलाई दाई भन्दो रहेछ यार, यो मेरो प्रिय भाइ यार, के छ कहाँ के गरिरहेको छौ तिमी भने, खै दाई यस्तै छ चलिरहेको छ, ल दाई हजुरलाई बधाई भने, ल thank you भन्नुभयो। त्यही कारण दाईलाई चाहिँ म एकदम मनपर्छ मलाई, किनभने मलाई दुःखमा पनि दाईले धेरै सरसल्लाह दिनुभयो। अनि म अमेरिकातिर गएर प्रोग्राम गर्दा ओर्दाखेरि पनि मलाई जहिले पनि जितु तिमीले एकदम राम्रो गरिरहेको छौ यार, तिमी जबरजस्त गरिरहेको छौ, खुसी लाग्छ है, अगाडि बढ भन्नुहुन्छ। त्यो भएर अब दुईजनामा चाहिँ मलाई अब दुइटै मनपर्छ।
चुज नगरौँ।
अब एक त दाई जस्तो हुनुभयो, अलि पारिवारिक रूपमा पनि भेटघाट हुने यताउता, अब प्रधानमन्त्रीज्यू त अब प्रधानमन्त्रीज्यू भइहाल्नुभयो।